धेरैजनाले भन्नुहुन्छ, जुन हामीले अहिले थकाली खाना एक्सपिरियन्स गरिरहेछौँ, यो चाहिँ अलिक धेरै नै मोडिफाइड भयो, यो चाहिँ एक्ज्याक्टली थकाली चाहिँ यो होइन। जस्तै हामी थकाली सेटमा पापड पाउँछौँ अथवा अरू चिजहरू पाउँछौँ, त्यो कुरालाई कसरी हजुर जस्टिफाई गर्नुहुन्छ? हामीले बजारमा पाएको थकाली साँच्चीको थकाली नै हो अथवा त्यो अलिकति बढी इन्डियन थकाली भएको छ कि के छ?
अब यसमा चाहिँ यस्तो छ, जस्तो हजुरको टाइम सँगसँगै खानाहरू अलिअलि मोडिफाई हुँदै त आउँछ, जस्तो त्यसको र गेस्ट चोइस पनि हो र गेस्टको उहाँहरूको माग पनि हो। जस्तो अब अहिले विभिन्न थकालीहरूले उहाँहरूले एक्सपिरियन्स लिँदै जुन भइराखेको रन भइराखेको थकालीहरूसँग एक्सपिरियन्स लिँदै उहाँहरूले अनुभव लिँदै नयाँ थकालीहरू आउने गरेको त हो। त्यसकोमा अब कस्तो छ भन्दाखेरि अब धेरै मोडिफाई भनेर त्यस्तो छैन। अब जुन हामीले भेराइटीमा दिने हो, खालि यसमा के छ भन्दाखेरि दाल भात तरकारी अचार टक्क हुनु पऱ्यो भन्ने हो। त्यसमा कसैले एडिसनल दुई आइटम थप्नु भएको होला, कसैले चाहिँ अब डेजर्ट्समा अर्को एडिसनल केही कुराहरू थप्नु भएको होला, त्यो मात्रै हो। नभए थकाली भन्ने बित्तिकै दाल भात तरकारी र टक्क घरको स्वाद हुनु पऱ्यो, त्यही त हो।